लचक भएका थियौँ। नेपाली जनताको माग, नेपाली जनताको चाहना, जेनजी पुस्ताको चाहनालाई पुरा गर्नुपर्छ भनेर हामी अत्यन्तै लचक भएर, अत्यन्तै आफूले सबै कुरा त्यागेर हामी आएका थियौँ। हाम्रो त्यागलाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र यो सहमतिलाई ब्रेक गर्नुभयो। यो मलाई वास्तवमा भन्यो भने म आज अत्यन्तै मर्माहित भएको छु। यो अवस्था आउँछ भनेर मलाई लागेको थिएन। यो 12 दिन मेरो लागि ठुलो ठुलो विलखबन्धनमा, डिलेमा भन्छ नि, के गर्ने भन्ने नै, कता जाने भन्ने नै अन्यलमा भएको परिस्थिति र अगाडि बढौँ भने उहाँहरू चाहिँ अगाडि बढ्न नदिने, पछाडि जाउँ भने अप्ठ्यारो परिस्थिति, आम नेपाली जनताको, जेनजी भाइ बहिनीहरूको सपनालाई हामीले कुठाराघात भयो भन्ने परिस्थितिले गर्दाखेरि हामीलाई अत्यन्तै अप्ठ्यारो स्थितिमा पुर्याएका थियौँ। हामी जुन।